दिपेन्द्र सिंह ऐरी विश्व क्रिकेट जगतमा चिनिएको एउटा नाम। तपाईलाई थाहा छ 2007 को T20 world cup? हामी मध्ये धेरैलाई थाहा नहुन सक्छ। त्यति बेला कि हामी सानै थियौँ कि त क्रिकेट बुझ्दैन थियौँ। बुझ्ने र थाहा हुनेहरूले सम्झिसक्नुभयो होला युवराज सिंहको 6 बलमा 6 छक्का र 12 बलमा 50 रनको विश्व रेकर्ड। 16 वर्ष अघिको त्यो विश्व रेकर्ड भर्खरै तोडियो। यो हामीलाई थाहा छँदैछ। कसले तोड्यो यो त झन् थाहा नहुने कुरै भएन। अरू कसले तोड्न सक्छ र हामी बाहेक, होइन र? त्यसमा पनि नेपाली टाइगर दिपेन्द्र सिंह ऐरी, नामैले उनको काम फ्याट्ट दिमागले अघि ल्याइदिइहाल्छ। सेप्टेम्बर 27, 2023 एसियन गेम्स भुल्नु भएको छैन नि? 12 बलको रेकर्ड 9 बलमै तोडिएको। मङ्गोलिया विरुद्ध नेपालले 314 रन बनाएको थियो, जुन T20 क्रिकेटमा अहिलेसम्मकै हाइएस्ट रन रेकर्ड हो। त्यही दिन दिपेन्द्रले पुरानो रेकर्डलाई मेटाएर आफ्नो नाममा नयाँ रेकर्ड लेखेका थिए। केही हप्ता अघिको कुरा त झन् के बिर्सनु, उनै दिपेन्द्र सिंह ऐरीले उही युवराज सिंहसँगै फेरि जोरी खोज्न पुगे। 6 बलमा 6 छक्का आइसिसी मेन प्रिमियर लिग अन्तर्गत ओमानमा अप्रिल 13 मा कतार विरुद्ध 6 बलमा 6 छक्का हानेर विश्व रेकर्ड लिस्टमा म फेरि आएँ है भन्न भ्याइदिए। उनै नेपाली टाइगर अर्थात् दिपेन्द्र सिंह ऐरी फास्ट बलरदेखि अहिले विश्वले चिन्ने ब्याटर कसरी बने, हेरौँ न त। दिपेन्द्र सिंह ऐरीको जन्म विक्रम सम्वत 2056 साल माघ 10 मा नेपालको सुदूरपश्चिम कञ्चनपुर जिल्लामा भएको थियो। अहिले उनी 24 वर्षका भए। कञ्चनपुर क्रिकेटको लागि उर्वर भूमि मानिन्छ। दिपेन्द्र पनि सानैदेखि त्यही वातावरणमा हुर्किए। अझ उनको लागि सहज थियो घरमै क्रिकेटको माहौल। दाई प्रदीप ऐरी पहिलेबाट क्रिकेट खेल्दथे। उनी पनि दाईहरू खेलेको हेर्दै सिक्दै हुर्किए। अलि ठुलो भएपछि उनी स्थानीय क्लब तथा स्कुलको प्रतियोगिताहरू खेल्न थाले। संयोग कस्तो भइदियो भने उनी जुन स्कुलमा पढ्थे त्यो स्कुलमा अतिरिक्त क्रियाकलापमा क्रिकेट पनि समावेश थियो। कक्षा 7 मा पढ्दै गर्दाको कुरा, उनले राम्रो खेलेको देखेर खेलकुद शिक्षकले उनलाई प्याप्सन कपका लागि छनौट गरे। पहिलो खेलमै उनले 45 बलमा 50 रन हानेर आफ्नो क्रिकेट क्षमता प्रमाणित गरिदिए। त्यसपछि उनले कक्षा 8 र 9 मा पढ्दा लगातार प्याप्सन कपको प्लेयर अफ the series नै जिते। यसै क्रममा उनको खेल देखेका तत्कालीन कञ्चनपुरका कोचले उनलाई विभिन्न प्रतियोगिताहरूको लागि बन्द सत्रमा समावेश गरे। त्यहाँ पनि राम्रो प्रदर्शन गरेपछि उनको लागि काठमाडौँको ढोका त्यसैले खोलिदियो। उनी काठमाडौँ हानिए। सन् 2016 को 16 वर्षे उमेर समूहको छनौट प्रतियोगितामा उनी सहभागी भए, तर दुर्भाग्य छानिएनन्। लगत्तै 19 वर्षे उमेर समूहको छनौट प्रतियोगिता भयो। उनी 19 वर्षे राष्ट्रिय टिममा छनौट भए। उनको जिन्दगीले क्रिकेटमा यहीँबाट औपचारिक प्रवेश पाएको थियो। यस उमेर समूहबाट उनले आइसिसी विश्वकप र थुप्रै अन्तर्राष्ट्रिय खेलहरू खेले। त्यति बेलै भारत, बङ्गलादेश, श्रीलङ्का जस्ता टिमहरूसँग खेल्ने मौका पाए र व्यक्तिगत रूपमा राम्रो प्रदर्शन गरेर आफ्नो छाप छोडे। सन् 2016 मै श्रीलङ्कासँगको खेलमा 99 बलमा 90 रन बनाएका थिए। उक्त खेलमा नेपाल 2 रनले पराजित भएको थियो। उनी अन्तिममा आउट भए। टिमलाई जिताउन नसक्दा उनी मैदानमै घुँडा टेकेर रोएका पनि थिए। अझ सजिलै उनलाई सम्झिने हो भने नेपालले हालसम्म इतिहासमा भारतलाई कुनै पनि प्रकारको खेलमा जम्मा एक पटक पराजित गरेको छ, अन्डर 19 एसिया कप 2017 मा। त्यो खेलमा नेपालका कप्तान थिए उनै दिपेन्द्र। उक्त खेलमा पनि दिपेन्द्रले भारत विरुद्ध 88 रन बनाएका थिए भने 4 विकेट पनि लिएका थिए। खेलको म्यान अफ the match उनी नै चुनिएका थिए। दिपेन्द्रले आइसिसी विश्वकप लिग च्याम्पियनसिप अन्तर्गत केन्यासँगको खेलबाट सिनियर राष्ट्रिय टोलीमा डेब्यू गरेका हुन्। भयो के भने उक्त श्रृङ्खलामा तत्कालीन कप्तान पारस खड्का घाइते भए। उनको विकल्प खोज्दा ऐरी चुनिएका हुन्। भविष्यमा पारसको विकल्पमा ऐरी हुन सक्ने अनुमान त्यति बेलै गरिएको थियो, जुन अहिले प्रमाणित पनि भएको छ। दिपेन्द्रको टी20मा डेब्यू जुलाई 29, 2018 नेदरल्यान्डसँग भएको थियो भने ओडिआई डेब्यू पनि नेदरल्यान्डसँगै अगस्त 1, 2018मै भएको थियो। अझ रमाइलो के छ भने ऐरी सुरुमा फास्ट बलर थिए। ढाडमा समस्या आएपछि आफ्नो भूमिका परिवर्तन गरे, तर क्रिकेट छाडेनन्। प्रशंसकहरू भन्छन्, दिपेन्द्रमा अलराउन्डर क्रिकेटरमा हुनुपर्ने सबै गुण भरिएका छन्। हाल उनी अन्तिम समयमा खेल जित्न सघाउने फिनिसरको भूमिकामा रहेका छन्। प्रशिक्षकले उनलाई आवश्यकता अनुसार चाहेको स्थानमा खेलाउन सक्छन्। आवश्यकता परेको बेलामा उनी मजाले टिकेर खेल्न सक्छन् भने आक्रामक रूपमा खेल्न उनलाई समस्या छैन। त्यसैले उनी भरपर्दा खेलाडीको रूपमा टिममा परिचित छन्। बलिङको कुरा गर्नुपर्दा उनको अफ स्पिन अप्ठ्यारो खालको छ, जसले गर्दा प्रमुख बलरहरूले विकेट निकाल्न सङ्घर्ष गरिरहेका बेला विकेट झार्न उनलाई नै प्रयोग गरेको देखिन्छ। दिपेन्द्रको अर्को विशेषता हो उत्कृष्ट फिल्डिङ कला। पावर प्लेको बेला 30 यार्डभित्र होस् वा अन्तिम ओभरहरूमा बाउन्ड्री लाइनमा उनको फुर्तिलो फिल्डिङ कला अनुभव गर्न सकिन्छ। डाइरेक्ट हिट गर्ने मामिलामा उनी नेपाली टोलीका नम्बर 1 खेलाडी हुन् भन्दा फरक पर्दैन। तेज गतिमा रन लिन पनि उनी निकै सिपालु छन्। मैदानमा आफ्ना सहकर्मी साथीलाई निकै गतिशील बनाइराख्ने उनको बानी नै हो। यस्तै यस्तै खुबीहरूले उनलाई अन्तर्राष्ट्रिय फ्रेन्चाइज प्रतियोगिताहरूसम्म पुर्याइसकेको छ। उनले गत season Canadian league global T20 खेले। उनको उत्कृष्ट प्रदर्शनसँगै उनको क्लब मोन्ट्रियल टाइगरले टाइटल नै जित्यो। उनीसँगै क्लबमा थिए अस्ट्रेलियाका क्रिस लिन, बङ्गलादेशका सकिब अल हसन, वेस्ट इन्डिजका कार्लोस ब्राथवेट, आन्द्रे रसल जस्ता खेलाडीहरू। गल्फ जायन्ट्सबाट पनि भर्खरै the international league T20 दुबईमा सहभागी भए। अन्तिम दुई खेल बाँकी छँदा टिममा अनुबन्धित भएका उनी प्लेइङ 11मा समावेश नभए तापनि विश्वका ठूला खेलाडीहरूसँग अनुभव लिने मौका पाएका थिए। 9 बलमा अर्धशतकको उनको कीर्तिमान अब कसैले तोड्न सक्ने देखिँदैन। गणितीय हिसाबमा 9 भन्दा कम बलको सामना गरेर 50 रन बनाउन सकिन्न। भविष्यमा कसैले उनको कीर्तिमान बराबरीसम्म गर्न सक्छ, तोड्न भने असम्भव छ। अर्को रेकर्ड 6 बलमा 6 छक्का। यस रेकर्ड लिस्टमा भविष्यमा अरू खेलाडीहरू पनि थपिन सक्छन्। रेकर्डमा उनको नाम भने सदाबहार रहिरहनेछ। भर्खरै आइसिसीले प्रकाशित गरेको टी20 अलराउन्डर सूचीमा उनी 11औं नम्बरमा उक्लिएका छन्। उनीभन्दा पछि छन् Glenn Maxwell, Mitchell Marsh, Holder, Hardik Pandya जस्ता विश्वका चर्चित खेलाडीहरू। कुनै बेला अन्डर 19का तत्कालीन कोच जगत टमाटाले भनेका थिए, 20-22 रन ब्याटबाट दिन्छ, 18-19 रन फिल्डिङबाट बचाउँछ। समग्रमा उसले 40-42 रन टिमलाई दिन्छ। यो हिसाबले अन्डर 19 टिममा दिपेन्द्रलाई छानेका थियौँ। अहिले उनी नेपाली राष्ट्रिय टिमका मजबुत खम्बा हुन् र निर्विकल्प रूपमा लामो समय रहिरहनेछन्।